हाई एभ्रिवान, नमस्ते सबैजनालाई। के छ, सन्चै हुनुहुन्छ? यो चिसो चिसो मौसममा हृदयदेखि नै न्यानो स्वागत छ डियर सोनामको अफिसियल फेसबुक पेजमा। आज चाहिँ हामी एभोकाडो खाँदैछौँ फर्स्ट टाइम। एभोकाडोलाई चाहिँ घिउ फल पनि भनिन्छ अनि हामी चाहिँ पहिलोपटक टेस्ट गर्दैछौँ आज। अब एभोकाडो खाँदाखेरि चाहिँ धेरै फाइदाहरू हुन्छ भन्ने गर्छ होइन। हाम्रो हार्ट मुटुलाई स्वस्थ राख्न सँगै जो क्यान्सरको बिरामीहरू हुनुहुन्छ होइन, उहाँहरूको लागि पनि केही फलदायी हुने भन्ने गरिन्छ। अनि सँगै हाड जोड्ने अनि अझ पछिल्लो समय चाहिँ अलिकति डिप्रेसनको बिरामीहरू अलिकति बढ्दै गइरहेको छ होइन, उहाँहरूको लागि पनि यसले चाहिँ धेरै हेल्प गर्छ डिप्रेसनलाई कम गर्नुको लागि भन्ने छ भने। अब कोही कोही साथीहरूलाई चाहिँ अपच हुने समस्या पनि हुन्छ नि त होइन। अब जाडोमा अपच हुने समस्या चाहिँ कमै हुन्छ अलिकति गर्मी महिनाको तुलनामा चाहिँ। अनि यसले गर्दाखेरि चाहिँ एभोकाडो खाँदा चाहिँ हाम्रो पाचन प्रक्रियालाई पनि अलिकति सहज बनाउन चाहिँ मद्दत गर्छ भन्ने छ। अनि आज हामीले फर्स्ट टाइम एभोकाडो टेस्ट गर्दै गर्दाखेरि चाहिँ एभोकाडो धोयौँ अनि त्यसपछि ल्यायौँ। अनि कसै कसैले चाहिँ साँधेर पनि खाँदो रहेछ होइन, तर हामीले चाहिँ यो पहिलोपटक भएर यसको टेस्टै थाहा थिएन। अनि टेस्ट गर्नलाई हामीले चाहिँ यसरी काट्यौँ होइन, बिचबाट यसरी काट्यौँ अनि त्यसपछि यसरी दुई फ्याक बनायौँ। दुई फ्याक बनाइसकेपछि के भयो भने कसैले चाहिँ यसरी यो बोक्रा काटेर पनि खान्छ होइन, खाँदो रहेछ। अनि कसै कसैले चाहिँ अब बिचबाट उस गर्यो, काट्यो होइन, अनि फ्याक बनाइसकेपछि चम्चाले निकालेर पनि खाँदो रहेछ। अनि कसै कसैलाई चाहिँ फर्स्ट टाइम टेस्ट गर्दाखेरि चाहिँ यसले अलिकति बिरामी पारेको भन्ने खालको पनि सुनेको थिएँ होइन, तर अब त्यो कतिसम्म सत्य हो चाहिँ थाहा छैन। तर जब एभोकाडो यसरी काट्यौँ अनि त्यसपछि टेस्ट गर्दा ओ my God, कस्तो क्या होइन। सुरुमा खाँदाखेरि चाहिँ मिठो मिठो खालको होइन, अनि ठ्याक्कै निल्दाखेरि चाहिँ अर्कै फिल हुने क्या, मतलब एकदम नरम, खै कस्तो कस्तो क्या। मलाई पनि खासै एभोकाडोको टेस्ट चाहिँ मन चाहिँ परेन होइन, तर स्वास्थ्यको लागि चाहिँ खानु राम्रो भन्ने सुन्या हो भन्दो रहेछ होइन। अनि सोनीले त योभन्दा अगाडि पनि टेस्ट गरे अरे, उसलाई चाहिँ योभन्दा अगाडि पनि भमिट नै भएको थियो अरे, तर दिपेन्द्रले चाहिँ धेरै खानुभयो होइन। शेखर सरले पनि खासै मन पराउनु भएन, तर मलाई चाहिँ त्यस्तो मिठो पनि लागेन नमिठो पनि लागेन, ठिकै होइन। सो आजको हाम्रो यो एभोकाडो खाने भिडियो हेरिदिनु भयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यो चिसो मौसममा आफ्नो ज्यानको ख्याल गर्नुहोला। Bye bye.